तरकारीहरूका बोक्रा कहिल्यै पनि नफाल्नुहोस्, लुकेको हुन्छ पौष्टिक तत्त्व। हामी प्रायजसो तरकारीका बोक्राहरू फालेर पकाउने गर्छौँ। बोक्रा फालेपछि हेर्दा पनि राम्रो देखिने र हरेक तरकारीको बोक्रा फालेर नै पकाउनुपर्छ भन्ने भ्रमका कारण पनि हामी बोक्रा फालेर तरकारी पकाउने गर्छौँ। तर केही तरकारीका बोक्रामा थुप्रै पोषक तत्त्वहरू भेटिन्छन्, जसलाई हटाउँदा पोषक तत्त्व पनि सँगै नष्ट हुन्छ। यसकारण आज हामी कस्ता तरकारी बोक्रासँगै खानु फाइदाजनक हुन्छ भन्ने बारेमा जानकारी गराउँछौँ। पहिलो छ फर्सी। फर्सी स्वास्थ्यका लागि रामबाण तरकारीको रूपमा मानिन्छ। यो पकाउँदा धेरैले बोक्रा फाल्छन्, तर यसको बोक्रामा पनि भिटामिन ए, आइरन, पोटासियम जस्ता विभिन्न पोषक तत्त्वहरू पाइन्छन्। अर्को छ आलु। धेरै मानिस आलुको बोक्रा निकालेर खाने गर्छन्। तपाईलाई थाहा छैन होला, आलुको बोक्रामा potassium, iron, vitamin C, vitamin A जस्ता पोषक तत्त्व भरपूर पाइन्छन्। त्यसैले राम्रोसँग सफा गरेर आलुको बोक्रासँगै यसलाई पकाउनु फाइदाजनक हुन्छ। अर्को छ लौका। लौकाको तरकारी पनि बोक्रा फालेरै पकाउने गरिन्छ, तर यसमा पनि फाइबर, भिटामिन सी, एन्टिअक्सिडेन्ट र अन्य धेरै पोषक तत्त्वहरू पनि पाइन्छन्। अर्को छ मुला। कतिपयले मुलाको पनि बोक्रा फालेर पकाउने गर्छन्, तर मुलाको पनि बोक्रामा फाइबर, पोटासियम, जिङ्क, क्याल्सियम सहित कैयौँ पोषक तत्त्वहरू पाइन्छन्। अर्को छ काँक्रो। काँक्रो पनि कतिपयले बोक्रा फालेर खाने गर्छन्। काँक्रो बोक्रासँगै खाँदा जिङ्क, फाइबर, एन्टिअक्सिडेन्ट जस्ता पोषक तत्त्व पाउनुहुनेछ, जुन शरीरका लागि आवश्यक हुन्छ। यसकारण काँक्रोको बोक्रा फालेर खाने काम नगर्नुहोस्। अर्को छ सखरखण्ड। सखरखण्डका बोक्रामा भिटामिन ई, बिटा क्यारोटिन सहित कैयौँ पोषक तत्त्व पाइन्छन्। त्यसैले यो पनि बोक्रासँगै खानु फाइदाजनक हुन्छ।